हेलो हेलो, नमस्ते साथीहरू, सबैजनालाई जोजोलोप्पा। आज चाहिँ हामी हाम्रो लाखेको अन्तिम चरण है, 18-19 दिन हिँडेर आज चाहिँ लास्ट लास्ट दिन हाम्रो लेटाङमा हामीलाई इन्भाइट भएको हुँदाखेरि हामी पनि लेटाङमा आएका छौँ रथयात्राको लागि। अनि रमाइलो गर्दैछौँ हामी चाहिँ, सबैजना साथीहरू आएको छौँ बेलबारीबाट पनि। सबैजना साथीहरूले मेरो च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरेर साथ दिनुहोला है त। अब हाम्रो रथयात्रा चाहिँ सुरु हुँदैछ। सबैले हेरेर साथ दिएर इन्जोय गर्नुहोला कृपया। अनि यहाँ चाहिँ धेरै ठाउँबाट आउनुभएछ सबै जात जातिहरू पनि।
जनाइरहनु भएको छ। यसरी नै विभिन्न विद्यालयका साथीहरू सहभागी जनाइरहनु भएको छ। म विद्यार्थी भाइ बहिनीहरूलाई, युवा स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो कार्यक्रममा यति वचन जनाइदिनु भएकोमा विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। आयोजक समितिको तर्फबाट युवा स्कुलका हाम्रा प्यारा प्यारा भाइ बहिनीहरूलाई सहभागिता जनाइदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ।
हामी चाहिँ लेटाङ बजारमा र्याली गर्दैछौँ है आज। मेरो साथी, नेवारी साथी।
हामी चाहिँ एकदम यात्रा गरिरहेका थियौँ है सबैजना। भिडियो बनाइदिनु हुने दाइलाई धेरै धेरै धन्यवाद। अनि एकदमै गर्मी बढेको छ, एकदम धेरै गर्मी छ, मान्छेको भिड यति धेरै, यति धेरै, यति रमाइलो भयो, एकदमै खुसी लाग्यो। लेटाङ आयोजक टिमलाई धेरै धेरै धन्यवाद। साथै सम्पूर्ण टाढो टाढोबाट आउनुभएको ग्रुपहरूलाई पनि एकदमै रमाइलो पनि भयो। हामी चाहिँ रथयात्राको क्रममा यहाँ बिचमा आइपुगेर चाहिँ हनुमान अनि लाखेहरू नाचेको एकदम रमाइलो भिडियो देख्न सक्नुहुनेछ साथीहरू। रमाइलो गर्नुहोला हजुरहरूले पनि हेरेर। एकदमै राम्रो, एकदम सरल तरिकाले एकदम रमाइलोसँगले रथयात्रा मनाइयो। हामीले पनि धेरै साथीहरूले इन्जोय पनि गर्नुभयो। भिडियोलाई हेर्दै जानुहोला, अन्तिमसम्म हेरेर साथ दिनुहोला है त साथीहरू। मैले भिडियो चाहिँ काट्दै काट्दै बनाएको छु, त्यही भएर हामीले लगभग यतिखेरसम्म चाहिँ 2 घन्टाभन्दा बेसी हिँडिसकेका छौँ रथयात्रामा, र्यालीमा। एकदमै धेरै हिँडेर थाकेको पनि छौँ, तर अझै पनि धेरै बाँकी छ मन्दिर पुग्नको लागि। हेर्नुहोस् है रथ, यहाँ लेटाङ आयोजक टिमले प्रिपेयर गर्नुभएको रथ कति राम्रो अनि सुन्दर छ, देख्नुभयो होला साथीहरूले पनि, हेर्नुहोला मजाले। त्यस्तै गरेर हाम्रो किराँते योखाबाट पनि आउनुभएको थियो, सबै साथीहरू आउनुभएको थियो हाम्रो बेलबारीको टिम। त्यस्तै गरेर कानेपोखरी अनि केराबारी लगायत धेरै ठाउँबाट श्रेष्ठ जातिहरू पनि आउनुभएको थियो। एकदमै रमाइलो भएको थियो। भिडभाड हेर्नुहोस् है साथीहरू, लेटाङमा यति धेरै थियो, यति धेरै। छाता हेर्नुहोस् है साथीहरू, कुन कुन कलर मनपर्छ हजुरहरूलाई। छाता, मान्छेभन्दा धेरै छाता। अनि गर्मी त्यस्तै हेर्नुहोस्, आकाश कति खुल्ला छ, घाम चाहिँ एकदमै धेरै लागेको थियो। गर्मीमा पसिनै पसिना भएर पनि हेर्ने दर्शकको उति नै भिड अनि हिँड्नेको पनि।
भाइहरू चक्लेट त म नखाने हो, यसरी दिनुभयो भए खाने, टिपेर के खानु भनेर क्या।
एक प्याकेट ल्याएको।
ल ब्यानर भन्दा अगाडि आएछौँ नि त हामी।
को हाम्रो ब्यानर?
यहाँ यहाँ हेर्नु है भाइ, यहाँ आयोजक टिमको यति मेहनत छ नि, ओहो। यहाँ हेर्नु सानो सानो भाइहरूलाई कति मजा है। हाम्रो बेलबारीबाट आउनुभएको टोली चाहिँ यहाँ हुनुहुन्छ है। यहाँ हेर्नु है, आयोजक टिमको मेहनत यति राम्रो छ, पुरै नगर्नु। अब यहाँबाट चाहिँ अब हामी जाने। हेर्नुहोस् है। बाबु ब्यानर।
यहाँ चाहिँ हाम्रो धेरै ठाउँबाट जम्मा हुनुभएको लाखे भाइहरू सबैजना मिलेर रमाइलो गर्दै नाच्दै हुनुहुन्छ। एकदमै रमाइलो भएको थियो। काने पोखरीबाट आउनुभएको भाइहरू अनि बेलबारीबाट आएको हाम्रो लाखे भाइहरू रमाइलो गर्दै हुनुहुन्छ। आयोजक टिमबाट रहनुभएको हनुमान भाइ अनि जोकर भाइहरू पनि एकदमै इन्जोय गरिराख्नु भएको छ। सबैजना भेला भएर एकदमै रमाइलो क्षण। अर्को साल लाखे मनाउन पाइन्छ पाइन्न, यो साल चाहिँ एकदमै रमाइलो गरी अनि टाइम दिएर मैले पनि साथ दिन सकेँ हाम्रो बेलबारी ग्रुपलाई, आयोजक टिमलाई। अनि अब एकदम रमाइलो भयो, सबैजनाले हेरेर साथ दिनुहोला। अनि हाम्रो हनुमान भाइ चाहिँ के अरे त्यो डमरू कि के बोकेर नाच्दै हुनुहुन्छ। एकदमै रमाइलो भएको, एकदमै रमाइलो। मौसमले नै एकदमै साथ दिएको। बिहान पानी पर्नु खोजे पनि अहिले एकदमै उज्यालो मौसम, गर्मी धेरै छ। हाम्रो टोली आउँदै हुनुहुन्छ है पछाडिबाट। यहाँ चाहिँ बिचमा सबै टोलीलाई रोकेर लाखेहरू नाच्नु भएको छ। हेर्नुहोला साथीहरू, एकदम रमाइलो भयो। लगभग अब चाहिँ हामी अन्तिम अन्तिम चरणतिर आइपुगेका छौँ। 3 घन्टा लगभग भइसकेको छ हामी यतिखेर यात्रा गरेको। लगभग लेटाङ बजारभरि राउन्ड लगाइसक्यौँ। आशा छ आयोजक टिम पनि खुसी हुनुभयो होला। हामी सबैको यो यात्रा को सहभागिता देखेर उहाँहरू पनि खुसी हुनुभयो होला भन्ने लाग्छ। सबैजना रमाइलो गर्दै हुनुहुन्छ। बहिनीहरू पनि आउनुभएको छ है नाच्नको लागि अहिले चाहिँ, तर घामले गर्दाखेरि त्यति उज्यालो चाहिँ भएन अहिलेको भिडियो चाहिँ। सबैजना नाचेर रमाइलो गर्नुभयो, यात्रामा आइदिनु भयो। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि अब चाहिँ झन्डै लगभग सकिन सकिन आँटेको छ हाम्रो रथयात्रा। अब हामीलाई पनि घर जानुपर्ने हुन्छ। बेलबारी धेरै टाढो त होइन, र पनि अब टाइम लाग्छ नि त गाडी पर्खिँदा ओर्दा। सबै आउनुभएको साथीहरूसँग भेट भेला भएर खाजा नास्ता गर्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ हामी पनि छुट्नेछौँ एकछिनपछि। रमाइलो, एकदमै रमाइलो। नेवार्नी चेलीहरूको डान्स पनि हेर्नु होला है। रमाइलो भएको छ। जोकर भाइहरू नाच्दै हुनुहुन्छ। हाम्रो टिम अनि काने पोखरीको टिम हुनुहुन्छ। ढोल झ्याम्टा बजाएर एकदम रमाइलो गरिराख्नु भएको छ। साथै आयोजक टिमहरू पनि हुनुहुन्छ। भाइ बहिनीहरू सबैजना नाचेर रमाइलो गर्दै हुनुहुन्छ। एकदमै राम्रो लाग्यो। आयोजक टिमलाई धेरै धेरै धन्यवाद। कति धेरै खटेर पानी बाँडेर अनि प्रसाद बाँडेर सहयोग साथ दिनुभयो। हाम्रो ग्रुपहरू पर बसिराख्नु भएको छ है, हेर्नुहोस् है साथीहरू। एकदमै धेरै गर्मीमा पनि सबैले यति धेरै मजाले साथ दिनुभयो। पुरै रोड खाली गरिदिनु भएको थियो, मतलब गाडीहरू चाहिँ एउटा साइकल पनि कुद्नु दिनु भएन। आयोजक टिमलाई धेरै धेरै धन्यवाद। यति धेरै भिडभाड थियो। हाम्रो रबिन भाइ आउँदै हुनुहुन्छ, ए रोहन भाइ परबाट आउँदै हुनुहुन्छ। अनि अब फेरि हामी अगाडि बढ्दैछौँ। हाम्रो टोली लगायत अरू अरू हाम्रो भाइहरू पनि आउँदै हुनुहुन्छ सबैजना। यो चाहिँ हाम्रो कानेपोखरीको टिम हुनुहुन्छ उहाँहरू चाहिँ। त्यस्तै गरेर यहाँदेखि पछाडि आउँदै बिना त्यसपछि आउँदै हुनुहुन्छ अब हाम्रो ग्रुप पनि। यहाँ हेर्नुहोस् न हौ, कति क्युट एउटा सानो नानी हुनुहुँदो रहेछ। मलाई एकदमै मन परेर मैले छेउमा लगेर जुम गरेर उहाँको भिडियो लिएँ। सानी नानीको प्रसाद खाँदै हिँड्दै हुनुहुन्छ।
हाम्रो लेटाङको प्रोग्राम सकेर अब हामी घर जाने तयारीमा है।